हेलो एभ्रिवान, सबै नेपाली भाषी तथा गोर्खा जातिलाई मेरो नमस्कार। साथै जति पनि गोर्खाली सिपाही हुनुहुन्छ उहाँहरूलाई मेरो सलाम। समग्र विश्वमा रहनुभएका नेपाली दाजु दिदी बहिनीहरूलाई मेरो नमस्कार। आजको टपिक अलिकति अलग्गै छ। I know हजुरहरूमा धेरै मान्छे मसँग रिसाइराख्नु भएको छ, I agree, लेकिन I don't know किन मेरो इन्टेन्सन कसैलाई पनि हर्ट गर्ने थिएन। म एउटै कुरो भन्न चाहन्छु, जब पनि एउटा आमा बाबाले बच्चालाई जन्म दिन्छ अरू त्यो बच्चाले जब गल्ती गर्छ, आमा बाबाले त्यसलाई दुई थप्पड लाउँछ या त्यो बच्चालाई कराउँछ, मोर भी भन्छ। इभन मैले भी त्यो पर्सनल एक्सपिरियन्सले भन्दैछु है, हामीहरू जब बचपनमा गल्ती गर्थ्यौँ फेरि के हुन्छ, त्यो बच्चालाई अलिकति चोट लागिसक्दा सबैभन्दा पहिले चाहिँ घरकै मान्छे पुग्छ। र ममा भी गोर्खालीको रगत छ, म भी नेपाली चेली हुँ। र भलै मेरो मान्छेहरू आज अलिकति हार्ट छ, मलाई थाहा छ, मेरो शब्दै सायद त्यस्तो थियो है। अरू मेरो इन्टेन्सन सबसे भन्दा पहिलो कुरो कसैलाई भी हर्ट गर्नु या कसैको इमोसन्सलाई चोट पहुँचाउनु थिएन। सही कुरामा भन्न जाँदाखेरि त्यसै पनि नेपालको जनता आफ्नो संविधान र पोलिटिकल प्रब्लमलाई लिएर धेरै जुझिरहनु भएको छ। त्यसको समयमा जब हामीहरूको हात काट्छ या काहीँ घाउ लागेको हुन्छ, त्यसमा गएर हामीहरूले उङ्ली राखिदिँदाखेरि चाहिँ धेरै दुख्छ। सायद मैले भी त्यही गरेँ। अलरेडी उहाँहरू प्रब्लमसँग जुझिरहनु भएको छ र मैले भनेका वर्डहरू म वापस लिँदैछु। अरू I know यस्तो खालको कमेन्ट गर्नु कामलाई लिएर त्यो मेरो गल्ती थियो, पर्सनली भी म फिल गर्छु त्यो कुरो है, लेकिन मेरो गल्ती थियो, म खुदै एक्सेप्ट गर्छु। लेकिन यसको मतलब यो होइन जे म नेपाली भाषालाई माया गर्दिनँ। जति म भारतीय हुनेमा गर्व गर्छु त्यति म नेपाली भाषी हुनेमा भी गर्व गर्छु। र दोस्रो कुरो, हामीहरू वीर गोर्खालीको सन्तान हो। गोर्खाको मतलब के हो भन्दाखेरि विश्वासी, मेहनती, कर्मवीर। सबसे ठुलो शब्द हो वीर। हामीहरू वीर गोर्खालीको अगाडि म वीर शब्द युज गर्न यही भएर चाहन्छु किनभने युनाइटेड किङडमदेखिबाट लिएर युएस युके आर्मीमादेखिबाट लिएर इन्डियन आर्मीमादेखिबाट लिएर गोर्खा रेजिमेन्ट त्यही भएर प्रोभाइड गर्छ किनभने गोर्खाहरू बहुत विश्वासी हुन्छ। गोर्खाले आफ्नो अरू गोर्खा कहिले गद्दार हुँदैन। त त्यही गोर्खालीको छोरी म आजसम्म गोर्खाल्यान्डको लागि माग गरेर मैले आफ्नो पेजमा यत्रो सारा पोस्ट गरेँ। त हजुरहरूले कसरी सोच्नुभयो जे मलाई बेङ्गल सरकारले पैसा दिएर बोल्न लगाएको भनेर? गोर्खाली बरु मरेर जान्छ लेकिन गद्दार गर्न जान्दैन। फेरि त्यही गोर्खालीको रगत भएको केटी म, मैले भला कसरी गद्दार गरेँ होला आफ्नो आमासँग, आफ्नो मातृभाषासँग? र त्यस्तो भुल नबुझिदिनु होला है। हजुरहरूको बिना मेरो केही हुन्न, मेरो बिना भी हजुरहरूको केही हुन्न। हामीहरू एउटाले अर्को दुईजनाको साथ मिलाएर पुरा दुनियाँमा राज गर्ने। अरू मैले जति पनि आमा बुबा दाजु दिदी बहिनीहरूलाई मैले दिल दुखाएको छु, I'm extremely sorry त्यसको लागि। भर भविष्यतमा भी त्यस्तो खालको हमेसा मैले अगाडिको स्टेटमेन्टमा भी भने, मेरो सायद त्यो स्टेटमेन्ट अहिलेको सिचुएसनमा रङ थियो, त्यो म भी एग्री गर्छु। दार्जिलिङमा जहाँ आगो बलिराखिएको छ, अरू दार्जिलिङको लागि कति बच्चाहरूले आफ्नो आमा खोएको छ, कति मान्छेहरूले चाहिँ नि कतिले पति, कति वाइफले हस्बेन्ड खोएको छ, कति बच्चाहरूले आमा खोएको छ। र त्यो त्यागलाई भी मेरो सलाम। त्यो बच्चाहरूको ईश्वरले गरून्, त्यो बच्चाहरूको कहिल्यै पनि हिम्मत नटुटोस्। अरू यति नै म चाहन्छु, भगवानसँग भी प्रे गर्छु, आशा गर्छु हजुरहरू सबैले पनि यो कुरालाई एग्री गर्नुहुन्छ जे त्यो वीरहरूको, हामीहरूको वीरहरूको यो योद्धा हुनुहुन्थ्यो। हामीहरूको जति पनि इन्डियन आर्मीमा गोर्खा रेजिमेन्टबाट कति सरहदमा लड्दाखेरि कति मान्छेहरूको प्राण गएको छ, उहाँहरूको आत्मालाई एटलिस्ट एउटा सानो एउटा गिफ्ट जस्तो हुन्छ के गोर्खाल्यान्ड। अरू गोर्खा शब्दले समग्र नेपाली भाषीलाई रिप्रेजेन्ट गर्छ।
र आज म पनि एउटा गोर्खा चेली हुँ। आशा गर्छु मेरो गोर्खा परिवारले, हामीहरू एउटा परिवार हौँ, गोर्खा एउटा परिवार हो, चाहे जहीँ रहोस्। र हामीहरूको परिवारमा एउटा बच्चाले गल्ती गर्छ, गल्ती गर्दा के हुन्छ, आमा बाउ भले एकछिन रिसाउन् घरको मान्छे, लेकिन एकैछिन पछाडि चाहिँ सबैले त्यो चिजलाई एग्री गर्छ या त्यसलाई अरू कसैले के गरोस् त सबैभन्दा पहिले परिवारै पुग्छ। र मेरो लागि भी मेरो समग्र नेपाली परिवार हमेसा रहन्छ, मलाई थाहा छ उहाँहरूले मलाई बहुत माया गर्नुहुन्छ। अरू म भी समग्र नेपाली परिवारलाई बहुत माया गर्छु, समग्र नेपाललाई धेरै माया गर्छु। र गुड नाइट। अरू आशा गर्छु हजुर सबैजना राम्रै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ। अरू भगवानले गरून् हामीहरू सधैँ हमेसा हामीहरूको माझमा, हामीहरूको बीचमा माया प्रीति यसै गरी बनिरहोस् है। र म वान्स अगेन सबैलाई thank you भन्दै म हजुरको बीचबाट बिदा लिँदैछु आजको लागि। Thank you very much for everything. अरू सबैजनाको सुख, समग्र नेपाल तथा नेपाली भाषी, समग्र विश्वमा हुनुभएका नेपाली भाषीहरूको सुखको कामना गर्दै, खुसीको कामना गर्दै म हजुरको बीचबाट बिदा लिँदैछु। Thank you very much. Good night.